ल साथीहरू, आज चाहिँ हामी माछाको एकदम रेसिपी बनाउन गइरहेका छौँ। सुरुमा हामीले माछा 1 किलो जति माछा लिएका छौँ। त्यसपछि हामीसँग भएको सबै मसालाहरू माछामा मिक्स गर्नेछौँ। यसमा हामी नुन पनि मिसाउनेछौँ। थोरै थोरै। ल यसलाई एकदम राम्रोसँग मिक्स गर्नेछौँ। ल साथीहरू, हामीले यसमा चाहिँ मसाला एकदम फिटिङ गरेर चाहिँ रेडी बनाइसकेका छौँ। अब यसलाई तेलमा चट्ट तारेर यसको रेसिपी बनाउनेछौँ है त। साथीहरू, हामी यसमा अलिकति चाहिँ तेल हालेर यस माछालाई एकदम फ्राई गर्नेछौँ, तार्नेछौँ। ल साथीहरू, हाम्रो चाहिँ तेल चाहिँ एकदम तातेर एकदम खरो भइसक्यो। अब हामी यसमा चाहिँ माछा हाल्दैछौँ है त। साथीहरू, हाम्रो चाहिँ माछा एकदम रेडी हुँदैछ। साथीहरू, हामी चाहिँ तपाईँलाई यो भिडियो एकदम धेरै राम्रो बनाएर देखाउने प्रयास गरिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू, हामीसँग भएको माछा तारिसके पछाडि हामी यसको रेसिपी बनाउन गइरहेका छौँ। यसमा हामीले प्याज मिसाइसकेका छौँ। अब हामीसँग भएको यसमा अदुवा, लसुन, खुर्सानी सबै हालेर हामीलाई यसलाई बनाउनु सबै चलाउनेछौँ। ए नबोल। ल साथीहरू, हामीले यसमा सबै मिसाइसकेका छौँ। अब यसपछि हामीसँग भएको टमाटर पनि मिसाउनेछौँ। यसमा माछाको रेसिपी कसरी बनाउँछन् तरिकाहरू हेरिराख्नुहोस्। ल साथीहरू, हामीसँग भएको सबै अर्ग्यानिक मसालाहरू हाल्नेछौँ यसमा।